ल है गाइज नमस्कार, सबैजनालाई नमस्कार। फेरि सनाई बनाउँदैछु। यहाँ सनाई सिद्धिसकेको थियो, सनाईको डिमान्ड भएको कारणले फेरि पनि सनाई बनाउनलाई यहाँ रेडी गरेको छु है। अब के गर्नु, जानेको सिप सबैलाई चाहिन्छ, सबैको डिमान्ड उस्तै हो। अब यसलाई यहाँ चिर्नको लागि यो ह्याक्सो ब्लेडले चाहिँ अब कति काट्छ त भन्दा यति मात्रै काट्छ। अनि त्यसले गर्दाखेरि भरे फेरि यसमा सेटिङ गरेर यसरी कटिङ गरिन्छ है। अहिलेलाई चाहिँ अब यहाँ अलिकति यसलाई चिर्नु पर्ने छ। यो चाहिँ यहाँ किन यसरी यतापट्टिबाट लगाइयो भनेर यसरी लगाइयो, अनि वरिपरि किन डोलो पारियो, यहाँ किन चेप्टो पारियो भन्दाखेरि अब यहाँनिर यो ब्लेडले काट्ने ठाउँमा चिनो लाउनको लागि चेप्टो पारियो है त। त्यो पिल्सिङ कहाँ छ? मलाई पिल्सिङ चाहियो। Thank you. छैन यो यस्तो सामानहरू टाठारालुट्ठ झर्छ। यो काँटी चाहिँ किन ठोक्नु भयो भनेर सोच्दै हुनुहुन्छ होला। यो आराले यता यो तान्दाखेरि अलिकति सजिलोको लागि छैन, के गर्नु आफ्नो अब अर्ग्यानिक बाजा बनाउनको लागि अर्ग्यानिक हतियार नै चलाउनु पर्छ हैन। कुनै अब विद्युतीय सामानहरू छैन। के भयो यो त सर्दै सर्दैन त। अनि काँटी अर्को पनि चाहियो। लु त गयो, अब न उता जान्छ न यता आउँछ। भयो त गयो। यसलाई सिधा पारेको हो हैन। ल अब यसको यो सिधा राख्नको लागि सिधा कटिङ गर्नु पर्यो नि त। अब यसलाई त चिर्नु पर्यो हैन। यसरी यहाँ चिनो लाइन्छ, यसको पनि बिच भाग पारेर यहाँ छेउमा चिनो लाइन्छ है। चिनो लगाइसकेपछि यो चिनोबाट यो चिनोमा यहाँ यसरी आरा ठ्याक्क राख्यो। अब छैन अरू स्केल, यस्तो बाङ्गो स्केल हुँदैन। बाङ्गो स्केल नभएपछि यसरी टक्कसँगले चिनो लगाएर ल यी यसरी कोरिन्छ है, यहाँ यसरी बिच भाग कोरिन्छ। यो चाहिँ सुता हान्नलाई, अब सुता नभएपछि सुताको काम चाहिँ यसले गर्छ हैन।
अब यस्तो गर्दा पनि हुँदो रहेछ एन्ट्रेन्स हेर्ने।
अब मात्रै देखियो, मजाले लाग्यो, ए मजाले लाग्यो नि हैन। अब चाहिँ यहाँ ठ्याक्क यसरी राखिन्छ अनि यसरी कटिङ गरिन्छ है। खैर काठ अलिक साह्रो साह्रै हुन्छ गाइस, अब हतपत काट्दैन हैन। अब यो चाहिँ यसबाट खोलेर यसले अप्ठ्यारो हुन्छ हैन कटिङ गर्न। अब हामी यसलाई यहाँबाट खोल्छौँ, खोलेर यो एक्सो ब्लेड निकालिन्छ, यहाँबाट निकालिन्छ, यसलाई पनि झिकिन्छ हैन। अनि यसलाई अब साइड, अब यसको पालो आयो, यसको पालो त आयो। अब पालो आएपछि यसलाई के गर्ने, यसलाई टक्कसँगले यसरी यसमा सेटिङ गर्ने, त्यसबाट निकालियो है गाइस। ल हौ, यहाँको काँटी हराएछ नि। मान्छेले चस्मा बोक्छन्, म चाहिँ काँटी राख्छु कि यस्तोमा। हेर्नु न, मसिनो मसिनो काँटीहरू आवश्यकता पर्छ हैन, राख्नुपर्छ। अब यसलाई यस्तो हुन्छ गाइज यो। अब यसमा यो सेटिङ गर्ने भयो। यहाँ समाउन पिलास चाहिन्छ, यसलाई पनि टाइट पो पार्नुपर्छ त गाइज। यसलाई टाइट नपारेसम्म कटिङ हुँदैन। ल आरा यस्तो अब यसमा एकदम ठिक भइसक्यो है। अब यसलाई कटिङ हुँदैछ गाइज।
यहीँ रहेछ। यस्तो हुन्छ यो सनाई खोल्ने चिज चाहिँ यस्तो हुन्छ है गाइस। यस्तो चिजले सनाई खोलिन्छ है। अब यो सकिन आँट्यो काटेर हैन, भन्दा पनि अब आधी पनि भएको छैन, टाइम बहुत लाग्छ।
यदि आउनुहुन्छ नि पढ्न सिकाउनु।
उफ, झन्डै आधी घन्टाभन्दा धेर लाग्यो नि। यति एक फिट पनि छैन, यति चिरिसक्न आधी घन्टाभन्दा माथि लाग्छ, गाह्रो हुन्छ। बेला बेला आराको धार पनि कोल्ट्याउँदै गर्नुपर्छ, नभए बाङ्गो जान्छ कटिङ। हरि
खाने
भोक लागेको छैन, आलिअलि लाग्दैछ,
चिया खाने? चिया खाने?
चिया खाउँ जस्तै लाग्यो मलाई पनि। लु गाइस, कम्पलसरी दोडा भयो है त। अब यो दोडा भइसक्यो। अब यसलाई फेरि दागी राखेर यसलाई अब यहाँ भित्र होल खोल्नुपर्छ, दुलो खोल्नुपर्छ। दुलो खोल्नलाई अब ए चिनो लाउने यहाँ पिल्सिङ राखेको छ, यसो गरेर ल हौ, पिल्सिङ त खिसकेछ पो त। हुन्छ गाइस, क्रमशः देखाउँदै जानेछु है। सनाई तयार भइसके पछाडि फेरि देखाउने छु। अहिलेलाई यति नै भिडियो बनाऊँ होइन।